दर्शकवृन्द नमस्कार। के हुँदैछ र के हुन्छ? आम चासो र यति बेला सबैको ध्यान केन्द्रित भएको विषय यही नै हो। अन्तरिम सरकार छ, फागुन 21 गतेका लागि निर्वाचनको मिति तय भएको छ। दलहरू आफ्नै रणनीतिमा छन्। अन्तरिम सरकार निर्वाचन केन्द्रित भएको छ। मन्त्रीमण्डललाई पूर्णता दिने यति बेला अन्तिम तयारी भएको छ र अबको केही बेरपछि नयाँ चार मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम गर्ने तयारी समेत थालिएको अवस्था छ। अहिले मन्त्री परिषदमा प्रधानमन्त्री सुशीला कार्की सहित 8 जना रहेका छन्। भदौ 27 गते अन्तरिम सरकारको प्रमुख बनेकी सुशीला कार्कीले आज थप 4 जना नयाँ मन्त्रीहरूलाई नियुक्तिका लागि सिफारिस गरेकी छन् र सिफारिस गरिएको पत्र यति बेला राष्ट्रपति कार्यालय पुगिसकेको अवस्था छ र 2:30 बजेपछि नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउने कार्यक्रम समेत तय भएको खबरहरू हामीलाई प्राप्त भएको छ। करिब 1.5 महिना बितिसक्दा बल्ल मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा सुशीला कार्की छन्। हुन त 12 सदस्यीय मन्त्रीमण्डल बनाउने यसअघि नै उद्घोष गरेकी प्रधानमन्त्री सुशीला कार्कीलाई मन्त्रीहरू खोज्न र मन्त्रालयको जिम्मेवारी दिनका लागि भने निकै सकस परिरहेको अवस्था छ। मन्त्री बढ्ने अनुहार र उनीहरूको विगतका बारेमा पटक पटक प्रश्न उठिरहेका छन्। यसअघि पनि मन्त्रीका सम्भावित नामहरू सार्वजनिक भएका थिए र ती सार्वजनिक नामहरूमध्ये केही व्यक्तिहरूको नाममा चौतर्फी आलोचना भएको थियो र आज पनि 4 मन्त्री बन्ने तयारी भइरहेका बेला ती मन्त्रीहरूका विषयमा समेत यति बेला प्रश्न उठेका छन्। विशेष गरी आफूलाई सामाजिक अभियन्ता बताउने खगेन्द्र सुनारको विषयलाई लिएर यति बेला चौतर्फी आलोचना भइरहेको अवस्था छ र चौतर्फी आलोचना भइसकेपछि मन्त्री बन्नका लागि राष्ट्रपति कार्यालय जाने तम तयारीमा रहेका खगेन्द्र सुनार यति बेला प्रधानमन्त्री निवासमा पुगेको खबर हामीलाई प्राप्त भएको छ र प्रधानमन्त्री सुशीला कार्कीले खगेन्द्र सुनारको नाममा चौतर्फी रूपमा आलोचना र उनीमाथि विशेष गरी विभिन्न आपराधिक मुद्दाहरू लागेको अवस्था र उनीमाथि सर्वोच्च अदालतमा नै निवेदन रहेको अवस्थामा उनलाई मन्त्री बनाउन उपयुक्त हुन्छ कि हुँदैन भन्ने चौतर्फी रूपमा प्रश्न उठिरहेको छ र त्यो प्रश्न उठिसकेपछि सुशीला कार्कीले यति बेला खगेन्द्र सुनारलाई प्रधानमन्त्रीको कार्यालय बालुवाटारमा बोलाएर छलफल थालेको भनिएको छ। यद्यपि औपचारिक रूपमा यो कुराको पुष्टि अझै भइसकेको छैन। हामी यो बारेमा यहाँहरूलाई थप जानकारी दिने प्रयत्न पनि गर्नेछौँ। दर्शकवृन्द, 1.5 महिनापछि मन्त्रीमण्डलले पूर्णता पाउँदै गर्दा ती मन्त्रीहरूका अनुहार र उनीहरूले गरेका विगतका क्रमका विषयमा समेत चौतर्फी चासो बढिरहेको अवस्था छ। विशेष गरी अर्थशास्त्री र अर्थका ज्ञाता रामेश्वर खनालको विषयमा अलिक कमै प्रश्न उठेको छ। त्यसैगरी कुलमान र ओमप्रकाश अर्यालको विषयमा पनि अलिक कम मात्रै प्रश्न उठेको छ। महावीर पुनको विषयमा प्रश्न भन्दा पनि उनको शालीनता र उनको जवाफदेहिता, उनको त्यो बौद्धिकताको कुरामा बढी चर्चा हुने गरेको छ। हुन त स्वयं प्रधानमन्त्री सुशीला कार्की पनि पूर्ण रूपमा विवाद रहित बन्न सकेकी छैनन् र अन्य मन्त्रीहरू पनि केही न केही कतै न कतै कुनै न कुनै भूमिकामा उनीहरूमाथि प्रश्न उठाइएको बेलामा आज थप 4 नयाँ मन्त्रीहरू बन्ने तयारी छ र उनीहरूको शपथ ग्रहण कार्यक्रम तयारी समेत यति बेला राष्ट्रपति कार्यालयले गरिरहेको छ र 2:30 बजेपछि उनीहरूलाई शपथ गराउने कार्यतालिका रहेको भनेर हामीलाई खबर प्राप्त भएको छ। हामी शपथ ग्रहणको त्यो समारोह र शपथ ग्रहणको कार्यक्रम पनि यहाँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, खास गरी गणपतिलाल श्रेष्ठ जो सम्पदा बचाउ अभियानका रूपमा चिनिएका परिचित व्यक्ति समेत हुन्, उनी काठमाडौँ वासी समेत हुन्। त्यसैगरी बब्लु गुप्ता, उनी पनि सामाजिक अभियन्ताका रूपमा आफूलाई परिचित गराएका व्यक्ति हुन् र खास गरी उनी पछिल्लो समय रक्तदान सम्बन्धी अभियानमा अलि बढी सक्रिय भएका व्यक्ति हुन्। त्यसैगरी खगेन्द्र सुनार जो आफूलाई दलित अधिकार कर्मीका रूपमा परिचित गराइरहेका व्यक्ति हुन्, उनी पूर्व पत्रकार समेत रहेका व्यक्ति हुन् भने त्यस्तै डाक्टर सुधा शर्मा पनि मन्त्री बन्ने तयारीमा छन् र उनी पनि स्वास्थ्य क्षेत्रमा लामो अनुभव गरेकी व्यक्ति समेत रहेकी हुन्। खास गरी कार्कीले आफू प्रधानमन्त्री बन्दै गर्दा त्यति बेला पहिलोपटक रामेश्वर खनाललाई अर्थ, त्यसैगरी कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय, त्यसपछि ओम प्रकाश अर्याललाई गृह, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनाएकी थिइन् र दोस्रो पटक मन्त्री विस्तार गर्दा उनले 8 सदस्य पुर्याएकी छन् र आज थप 4 जना मन्त्रीहरूको नाम सिफारिस गरिएको खबर प्राप्त भएको छ र अबको केही बेरमा थप 4 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। हुन त असोज 6 गते अनिल कुमार सिंहा, महावीर पुन, मदन प्रसाद परियार र जगदीश खरेललाई उनले मन्त्रीमा नियुक्त गरेकी थिइन् र क्रमशः करिबन 1.5 महिनापछि उनले 12 सदस्यीय मन्त्रीमण्डल बनाउने उद्घोष अनुसार आज ती मन्त्रीमण्डलले पूर्णता पाउने तयारी भइरहेको अवस्था छ। दर्शकबिन, अन्तरिम सरकारले यसरी करिबन 1.5 महिना लगाएर मन्त्रीमण्डललाई पूर्णता दिँदै गर्दा अझै पनि जेएनजी प्रदर्शन र जेएनजी प्रदर्शनपछि विकसित यो घटनाक्रम अझै लयमा आउन नसकेकै अवस्थामा प्रष्ट रूपमा देखिरहेको छ। जेएनजी र जेएनजी प्रदर्शनका मृतकहरू, घाइते र घाइतेका परिवारहरू, त्यसैगरी जेएनजीका माग र मुद्दामा अझै पनि सरकार जसरी अगाडि बढ्नुपर्ने हो त्यो लयमा अगाडि बढ्न सकिरहेको छैन। स्वयं जेएनजीका प्रदर्शनकारीहरू, जेएनजीका अगुवाहरू र जेएनजी पुस्ताहरू नै यति बेला विभाजित उन्मुख रहेका छन्। हुन त जेएनजीले पनि पार्टी दर्ताको प्रक्रिया स्वरूप निर्वाचन आयोगमा निवेदन दर्ता गराएको अवस्था छ। यद्यपि अझै पनि जेएनजीका माग र उनीहरूले उठाएका मुद्दाका विषयमा जसरी जेएनजीकै आन्दोलनको जगमा बनेको सरकारले उनीहरूकै माग पुरा गर्न सकिरहेको छैन र स्वयं जेएनजीहरू पनि यति बेला एकत्रित छैनन्। फरक फरक कोणबाट जेएनजीहरूले प्रदर्शन गरिरहेका छन्, आफ्ना माग र मुद्दा उठाइरहेका छन्। हुँदाहुँदै जेएनजी स्वयं दलीयकरण भइसकेको अवस्था छ। नेपाली काङ्ग्रेसको जेएनजी, नेकपा एमालेको जेएनजी, नेकपा माओवादीको जेएनजी, राप्रपाको जेएनजी लगायतका जेएनजीका पुस्ताहरूलाई पनि राजनीतिक दलहरूले आफ्नो समूहमा आबद्ध गराउन थालिरहेका छन्, जसका कारण पनि जेएनजीको ठोस मुद्दा र उनीहरूले अगाडि सारेका विषयवस्तुहरू यति बेला ओझेलमा पर्दै गएको अवस्था छ। अर्कोतर्फ आफूलाई अभियन्ताका नाममा अगाडि सारेका मेडिकल व्यवसायी दुर्गा प्रसाई र उनले पनि अब आन्दोलनको घोषणा गरेका छन् र छठ लगत्तै आन्दोलनको आँधी बेहेरी ल्याउने, सिर्जना गर्ने भनेर उनले तयारी गरेका छन्। दिनौँजसो पत्रकारहरूसँग छलफल गरिरहेका छन्, आफ्ना भनाइहरू सार्वजनिक सञ्चार माध्यमहरूबाट अभिव्यक्त गरिरहेका छन्, सम्पादकहरूसँग उनले अन्तर्क्रिया गरिरहेका छन् र भनिरहेका छन् अहिलेको अन्तरिम सरकार, अहिलेको यो वर्तमान सरकार विदेशी एजेन्टको रूपमा गठन भएको सरकारको रूपमा उनले ट्याग भिराइदिएका छन् र उनले भनिरहेका छन् अहिलेको जुन सरकार बन्यो र अहिलेको जुन सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरू छन् ती व्यक्तिहरू र उनीहरूका चरित्रमाथि दुर्गा प्रसाईले पटक पटक प्रश्न उठाइरहेका छन् र भनिरहेका छन् अब निर्णायक आन्दोलन दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईको अभियानले गर्छ भनेर उनले आज मात्रै सम्पादकहरूसँग लामो छलफल र अन्तर्क्रिया समेत उनले गरेका छन्। हामी एकैछिन दुर्गा प्रसाईले आज सम्पादकहरूसँग गरेको छलफल र निर्णयका विषयमा यहाँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि हामी थप प्रसङ्गका साथ नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्नेछौँ।
म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएन भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। मैले भने हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि मालिक कुन वैज्ञानिकले के लेख्नु पनि दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइज जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारवाला फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइज हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हालेँ नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला, पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बिचमान्डु भन्नेले विवादित व्यापारी भनेर विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको के गरेँ कि कसैको मोकेबारी भन्ने कि कसैको के हुन्छ नि त्यो विवाद भनेको। मैले सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुलराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मार्टिया सर अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला।
अनि दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने
त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुभ गरेर देखायो नि त, कामले त प्रुभ गरेर देखायो।
माफी एजेन्ट भन्ने के कामले प्रुभ गर्छ?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैले भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्यौँ, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले भन्छु, मनोमुनि दीक्षितहरूलाई, केदार भक्त माध्यमहरूलाई म भन्दैछु, कल्याण श्रेष्ठ चाहिँ सुशीला कार्कीसम्मलाई म भन्छु, अहिले पनि सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यही कुरा पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि। तपाईँलाई यो कुराले जस्टिफाई गर्छ, के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओमरियालको हिजो अभियन्ता गोविन्द केसीको ओमरियालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित हुन् भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एप्लिकेसन दियो भने विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनः के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गएर। भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति 7 यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लगियो भन्ने कुरामा होला आयो होला, तपाईँहरूलाई मैले नराम्रो भने म भन्दैछु त, तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या त। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म। तपाईँले मैले भने त अघि झप्पुनै हान्नुहोस् न, मैले गल्ती गरेँ दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ, हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु? हजुर
आज भेला भएको चाहिँ नि तपाईँले विगतमा के गर्नुभयो, कसलाई चित्त दुखाउनु भयो, कसले तपाईँको चित्त दुखायो, तपाईँले अहिलेसम्म के गर्दै आउनुभयो, धेरै सुनिसक्यौँ, सम्मान पनि गर्छौँ। तर जुन अवस्थामा अहिले मुलुक छ, त्यो मुलुक यो कोठामा भएका सबैको, त्यो मुलुक तपाईँ मेडिकल व्यवसायी पनि भएको हिसाबले म एउटा चाहिँ नि उदाहरणको रूपमा भन्न चाहन्छु कि पुगिसक्यो। र तपाईँले जुन चाहिँ अहिले आन्दोलनको घोषणा गर्नुभएको छ, त्यो आन्दोलनले तपाईँले अघि नै भन्नुभयो फ्राइङ प्यान टु भुङ्ग्रो, तावाबाट भुङ्ग्रोमा बसिसकेको छ। त्योभन्दा पनि गहिरो ज्वालामुखीमा पस्न सक्ने आङ्कलन पनि तपाईँले गरिरहनु भएको छ। तपाईँले अहिले गर्न खोज्नु भएको आन्दोलनको प्रारूप कस्तो हुन्छ, यसको टाइमिङ ठिक छ कि छैन, र यसबाट यो अहिले नेपालमा लागेको आलो घाउमा अझ नुन चुक छर्किने मात्रै काम हुन्छ कि अब यो मलमका रूपमा आउने आन्दोलन हो, यसका बारेमा सम्पूर्ण मुलुक आश्वस्त हुन चाहन्छ। त्यो आश्वस्ततातिर हामी लागौँ। यो माइक्रो म्यानेजमेन्ट, अब यो कसले कसलाई के भन्यो के छोडिदिनु सबै। अब तपाईँको यो जुन आजसम्मको व्यवहार छ त्यसलाई ग्रेजुएट हुने ट्राई गर्नुहोस्। नपढे पनि ग्रेजुएसन हुन्छ जिन्दगीमा, त्यो ग्रेजुएसनका रूपमा चाहिँ नि हेर्न चाहन्छौँ तपाईँलाई। तर यही कुरा अब 18 वर्षदेखि मैले यही कुरा गरिरहेको भनेर मात्रै यसलाई यसैले नै अगाडि बढाउने हो भनेदेखि भएको साथ पनि तपाईँहरूलाई नहुन सक्छ। त्यसैले गर्दाखेरि भविष्यका बारेमा अनिश्चितता होइन, निश्चितता दिनेका लागि तपाईँ प्रयोग हुनुहोस् र तपाईँको यो भावी आन्दोलनका बारेमा छर्लङ्ग पारिदिनुहोस् देशलाई।
धन्यवाद भूषण सर। तपाईँको प्रश्न
अलिकति यसमै थप्छु कि मैले पढेको छैन भनेकै आधारमा यति ठुलो अभियान चलाएर हिँड्नु भएको छ, तपाईँलाई छुट छैन, त्यस कारणले अबदेखि यस्तो भाषा प्रयोग नगरिदिनु होला भन्ने आग्रह र सुझाव पनि छ। र अर्को गम्भीर प्रश्न छ एउटा दुईटा, तपाईँ कुनै बेला सुप्रिमो भनेर हिँड्नुहुन्थ्यो कमरेड प्रचण्ड, फुत्त तिनलाई छोडेर
पहिला मेरो प्रश्नको जवाफ एकचोटि दिनु न, मिक्स नगरिदिनुहोस् उहाँलाई।
एकछिन उहाँको दिइहाल्छु ल, अनि तपाईँको दिन्छु।
दाइतीसँग सम्बन्धित भएकोले गर्नु
होइन,
ए भन्नु
छैन त्यो कुरामा,
don't compound, एउटा एउटा प्रश्नको जवाफ दिइदिनुहोस् न। यो
ठिक छ।
ल, म एकछिनमा।
आन्दोलनको प्रारूप बताइदिनुहोस् न देशलाई।
उहाँले जुन अहिले सबैभन्दा इम्पोर्टेन्ट प्रश्न अहिले अब हुनेवाला, हिजो त जे भयो भयो म त्यो तपाईँलाई दिन्छु। यो के छ भने पुर्खाहरूले के भन्थे भनेदेखि आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ, आगोले नसेकिकन आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ भन्ने एउटा कुरा। र मेडिकल साइन्सले पनि के भन्छ भने घाउ भएको ठाउँ छ नि त्यसलाई कोतर्दै फेरि सफा गर्दै तपाईँको मलम लाउँदै जानुपर्छ। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछ, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्दै थिएन नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको। त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72 75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन हो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जाने, त्यस पछाडि जगबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैलाई घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हाने त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाई त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेरी है। पछाडि गएर सबै सोसियल मिडियाले खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ पनि युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउँदाखेरि सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाई आफ्नो फाइल लडाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो पनि त्यसमा कहीँ ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के अरे फेरि फाइदा पनि छ। अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भने नै पहिला त्यति हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ ब्ल्याक लिस्टमा छ, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, रिफेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। 10,000 ढकेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउपाथीभारा पाथीभारादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोग्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन् र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन, किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो कहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा तर मैले कुनै खातामा बहीमा चढाएको छुइनँ र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु है। विदेशबाट मैले यत्रो शवहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेछ कि दुर्गा प्रसाईका मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि है। कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुरा। र तपाईँलाई म एउटा कुरा के भन्छु भने रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको छ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हो नि, हामी नै हो। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हो, प्रजातन्त्र ल्याउने हामी नै हो। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हो। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुन खानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर। हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ, म कुनै दिन भनौँला। यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी मैले गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युनेसी स्कुलमा, आफ्ना नाति नातिलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए होइन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेँ। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन, फेरि तपाईँ मैले राजा ल्याउँछु भन्नु भने नि फेरि यो इङ्ग्लिसमा भन्छ जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गएर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न, तर राजा यो चलेको परिपाटीमा छ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ।
दर्शकबिन, उनी थिए अभियन्ता दुर्गा प्रसाई। उनले अब आफ्नो आन्दोलनको बारेमा र अहिलेको परिस्थितिको बारेमा सम्पादकहरूसँग छलफल गरेका थिए र छलफलको केही अंशहरू हामीले यहाँहरूमाझ राख्यौँ। यता चारजना मन्त्रीको शपथ गर्ने तयारी सरकारले गरिरहेको थियो, अर्थात् प्रधानमन्त्री सुशीला कार्कीले गरिरहेकी थिइन्। यद्यपि दुईजनाको नाम काटिएको खबर हामीलाई भर्खरै प्राप्त भएको छ। खास गरी गणपतिलाल श्रेष्ठ, जसलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने तयारी रहेको थियो र त्यसै गरी खगेन्द्र सुनार, जसलाई श्रम मन्त्री बनाउने तयारी गरिएको थियो। यी दुईजनाको शपथ नहुने भएको भनेर हामीलाई खबर प्राप्त भएको छ। गणपतिलाल श्रेष्ठको विषयमा उनीलाई किन शपथ कार्यक्रम रोकियो भन्ने औपचारिक रूपमा कुनै कुराको पुष्टि भइसकेको छैन। यद्यपि अहिले अबको केही बेरमा हुने शपथ ग्रहण कार्यक्रममा उनलाई सहभागी नबनाइने भएको छ। यद्यपि खगेन्द्र सुनारको विषय भने त्यही बेला चौतर्फी आलोचना भएपछि उनको नाम मन्त्रीबाट फिर्ता लिन प्रधानमन्त्री सुशीला कार्की बाध्य भएकी छन्। उनी विरुद्ध वैदेशिक रोजगार ठगीमा उनी अर्थात् खगेन्द्र सुनुवार वैदेशिक रोजगार ठगीमा पक्राउ परेका व्यक्ति समेत रहेका छन्। उनीमाथि बहुविवाहको अभियोग समेत लागेको छ। त्यसैगरी सर्वोच्च अदालत जलाउने धम्की दिएका थिए उनले, जसका कारण उनीमाथि मानहानिको मुद्दा समेत लागेको छ र दुईवटा अभियोगमा कैद भुक्तान गर्न बाँकी समेत रहेको बताइएको छ र उनलाई फरार अभियुक्तको सूचीमा समेत कानुनले राखेको छ अथवा कानुनले चिनेको अवस्था छ। उनले काभ्रेको अदालतबाट विद्युतीय कारोबारमा पक्राउ पुर्जी जारी भएका व्यक्ति समेत खगेन्द्र सुनार रहेका छन् भने जिल्ला अदालत सुर्खेतले पनि मेहलकुना अस्पतालका प्रमुखमाथि हातपात गरेको तथा स्वास्थ्य संस्था तोडफोड गरेको अभियोगमा उनीमाथि मुद्दा दर्ता भएको छ र उनमाथि पक्राउ पुर्जी समेत जारी भएको र मुद्दाको तामेली भइरहेको भन्ने कुरा अहिले आइरहेको छ। जसकारण पनि खगेन्द्र सुनार मन्त्रीबाट आउट भइसकेका छन् र गणपतिलाल श्रेष्ठ पनि मन्त्रीको लाइन अथवा मन्त्री बन्ने दौडबाट यति बेला टाढा हटिसकेको खबर हामीलाई प्राप्त भएको छ। र यति बेला शीतल निवासमा 4 मध्ये 2 मन्त्रीलाई शपथ गराउने तयारी भइरहेको छ। बब्लु गुप्ता जो युवा तथा खेलकुद मन्त्री बन्ने भएका छन्, त्यसैगरी डाक्टर सुधा शर्मा गौतम जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने भएकी छन् भने अन्य दुईजना जसलाई मन्त्रीका रूपमा अघि सारिएको थियो, गणपतिलाल श्रेष्ठ जसलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा अगाडि सारिएको थियो, उनको पनि शपथ रोकिएको खबर हामीलाई प्राप्त भएको छ। उनको विषयमा पनि विभिन्न टीका टिप्पणी भइरहेको र उनी को विषयमा स्वयं सुशीला कार्कीले समेत पछिल्लो केही घण्टामा चासो व्यक्त गरेका कारण र चौतर्फी रूपमा उनीमाथि मन्त्री नबनाउन दबाव र उनका विगतका क्रियाकलापका आधारमा पनि उनी आलोचित बन्न सक्ने भन्दै उनको शपथ पनि रोकिएको छ। अर्कोतर्फ खगेन्द्र सुनुवारको नाम जो मन्त्री बन्ने नामको चर्चा जब बाहिरियो तब उनीका छरपष्ट विवादहरू सार्वजनिक भए र उनी पनि मन्त्री बन्न नपाउने भएका छन्। अन्ततोगत सुशीला कार्की नेतृत्वको सरकारले आज मन्त्री मण्डललाई पूर्णता दिने तयारी गरेको थियो, तयारी थियो। शपथ ग्रहणको कार्यक्रम पनि यति बेला तयारी स्वरूप शीतल निवासमा चलिरहेको अवस्था थियो। यही चल्ने क्रममा नै यी दुई मन्त्रीहरू अर्थात् जसलाई मन्त्री बनाउनका लागि सिफारिस गरिएको थियो गणपतिलाल श्रेष्ठ, त्यसैगरी खगेन्द्र सुनार, यी दुई व्यक्तिहरूको नाम काटिएको छ। केही बेर अघि मात्रै उनीहरूलाई शपथ ग्रहण गराउन नसकिने भन्दै 4 मध्ये दुईजनाको नाम राष्ट्रपति कार्यालयमा पुगेको छ। अर्थात् बब्लु गुप्ता र डाक्टर सुधा शर्मा गौतमको नाम यति बेला राष्ट्रपति कार्यालयमा पुगेको छ र अबको केही बेरमा नै उनीहरूको शपथ ग्रहण कार्यक्रम रहेको छ, जसमा बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बन्नेछन् भने त्यसैगरी डाक्टर सुधा शर्मा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने भएकी छन् र गणपतिलाल श्रेष्ठ र खगेन्द्र सुनार जसको पनि मन्त्रीको चर्चा चलेको थियो, मन्त्रीका नाममा उनीहरू पनि अगाडि सारिएका थिए। यद्यपि उनीहरूको चौतर्फी रूपमा आलोचना भइसकेपछि, टीका टिप्पणी भइसकेपछि उनीहरूलाई पक्राउ पर्ने व्यक्तिलाई मन्त्री बनाउन लागि भन्दै चौतर्फी रूपमा आलोचना भइसकेपछि उनीहरू दुईजनाको नाम भने यति बेला काटिएको छ र दुईजना मन्त्री बन्नेहरूको लिस्ट यति बेला राष्ट्रपति कार्यालय पुगेको छ र अबको केही बेरमा नै उनीहरूले शपथ ग्रहण कार्यक्रम गर्ने र मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्ने कार्यतालिका रहेको छ। दर्शकबिन, यसरी हेर्दा अब सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारमा 10 जना मन्त्रीहरू हुनेछन् स्वयं सुशीला कार्की सहित र 12 मन्त्री बनाउने उनको जुन तयारी थियो, जुन तयारी स्वरूप नामहरू पठाइएको थियो र आज मात्रै पठाइएका 4 जना अनुहारहरू जो चर्चामा थिए, मन्त्री बन्ने चर्चा भए सँगसँगै उनीहरूका अनुहार बाहिर आएका थिए र बाहिर नामहरू सार्वजनिक भएसँगै उनीहरूको निकै आलोचना भयो र सबैभन्दा बढी आलोचित पात्रका रूपमा खगेन्द्र सुनार देखिए, जो श्रम मन्त्री बन्ने चर्चा थियो र उनको नाम समेत सुशीला कार्कीले सिफारिस गरेको भन्ने खबर प्राप्त हुँदै गर्दा त्यसको चौतर्फी आलोचना भएपछि उनको नाम स्वयं काटिएको छ, सुशीला कार्कीले काटेकी छन् र गणपतिलाल श्रेष्ठ पनि केही विवादित पात्र रहेको र उनको विगतको भूमिकाका विषयमा पनि चौतर्फी रूपमा प्रश्न उठाइएको थियो र प्रश्न उठाइसकेपछि गणपतिलाल श्रेष्ठ र खगेन्द्र सुनारले मन्त्री बन्नका लागि शपथ ग्रहण समारोहमा यति बेला जान नपाउने भएका छन्। अर्थात् ती दुई व्यक्तिका नाम काटिएको छ। यद्यपि बब्लु गुप्ता र डाक्टर सुधा शर्मा गौतम भने केही बेरमा शपथ लिने तयारी छ र यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथका लागि तयार रहेकी अथवा नाम सार्वजनिक भएकी डाक्टर सुधा शर्मा गौतम यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेकी छन्, जुन दृश्य हामीहरूले यहाँहरूलाई देखाइरहेका छौँ। अन्य मन्त्रीहरू पनि त्यहाँ पुगिसकेका छन्, जस्तै हामीले देख्न सक्छौँ महावीर पुन त्यहाँ पुगिसकेको अवस्था छ। त्यसै गरी अन्य विशिष्ट व्यक्तिहरू पनि शपथ ग्रहणका लागि, त्यसै गरी कुलमान घिसिङलाई पनि हामीले दृश्यमा देखाइरहेका छौँ र त्यसै गरी अन्य मन्त्री र विशिष्ट व्यक्तिहरू समेत यति बेला शपथ ग्रहण कार्यक्रममा पुगिसकेका छन् र स्वयं मन्त्री बन्ने अनुहार दृश्यमा यहाँहरूले देखिरहनु भएको छ, जो डाक्टर सुधा शर्मा गौतम हुन्, जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको रूपमा सिफारिस भएकी छन् र उनी शपथ ग्रहण कार्यक्रममा शपथ लिनका लागि यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा पुगिसकेकी छन्। यद्यपि त्यहाँ बब्लु गुप्ता अझै पनि उनको अनुहार हामीले त्यहाँ देखिरहेका छैनौँ र अन्य दुई पात्रहरू गणपतिलाल श्रेष्ठ र खगेन्द्र सुनुवारको नाम भने मन्त्रीबाट काटिएको खबर हामीलाई प्राप्त भएको छ र अबको केही बेरमा नै त्यहाँ शपथ ग्रहण गराउने तयारी छ। यसको हामी यहाँहरूलाई शपथ ग्रहणको जुन दृश्य छ त्यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूले जुन दृश्य देखिरहनु भएको छ यो दृश्य हो शीतल निवास, जहाँ राष्ट्रपति कार्यालय रहेको छ र राष्ट्रपति कार्यालयको यो दृश्य जहाँ शपथका लागि तयारी गरिएको छ, त्यहाँ शपथ ग्रहणको जुन आयोजना गरिएको छ कार्यक्रमको, त्यो आयोजनामा यति बेला मन्त्रीहरू पुगिसकेका अवस्था छ। हामीले त्यहाँ यहाँहरूलाई देखाइरहेका छौँ। मन्त्रीहरूका अनुहारहरू यहाँहरूले देखिरहनु भएको छ भने नवनियुक्त हुन लागेका अर्थात् शपथ लिन लागेका दुई मन्त्री बन्ने तयारी स्वरूप त्यहाँ पुगेका बब्लु गुप्ता र डाक्टर सुधा शर्मा गौतम मध्ये सुधा शर्मा गौतम यति बेला शीतल निवासमा पुगिसकेकी छन्। उनले शपथका लागि उनी शीतल निवासमा पुग्दै गर्दा हामीले दृश्यमा भने बब्लु गुप्तालाई देखिरहेका छैनौँ। हाम्रा सहकर्मी पनि यति बेला शीतल निवासमा हुनुहुन्छ। त्यहाँको अवस्था के छ र किन दुई मन्त्रीहरूको नाम काटियो र काटिनुको प्रमुख कारण के थियो र कसरी सिफारिस भए, कसरी काटिए, यो विषयमा हामी बुझ्ने प्रयास गर्नेछौँ। यद्यपि खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठका विगतका उनीहरूका कर्मका कारण उनीहरू जब मन्त्री बन्ने नाम सिफारिस भयो, उनीहरू मन्त्री बन्ने चर्चा भयो, बाहिर नामहरू सार्वजनिक भए, त्यसपछि चौतर्फी रूपमा उनीहरूको आलोचना भएको थियो र आलोचना भइसकेपछि स्वयं प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गरेकी थिइन् र चासो व्यक्त गरिसकेपछि उनीहरू दुईजना अर्थात् गणपतिलाल श्रेष्ठ र खगेन्द्र सुनारको नाम काटिएको छ र चार मध्ये दुईजना मन्त्रीको शपथ ग्रहण कार्यक्रममा जाँदैछन् र अहिले डाक्टर सुधा शर्मा गौतम जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्दैछिन्, शपथ लिँदैछिन्, उनीहरूलाई हामीले त्यहाँ दृश्यमा देखाइरहेका छौँ। त्यहाँ दुईवटा मात्रै कुर्सी राखिएको छ, अर्थात् चार मन्त्रीमा दुईजनाको नाम काटिएपछि दुईजनाले मात्रै शपथ लिने भएका छन्, जसका लागि डाक्टर सुधा शर्मा गौतमको साइडमा उनको बायाँ साइडमा एउटा कुर्सी खाली राखिएको छ, जुन कुर्सीमा एकछिनमा बब्लु गुप्ता पुग्नेछन् र उनले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारीका रूपमा उनले शपथ ग्रहण कार्यक्रम शपथ लिनेछन्। यद्यपि अन्य दुईजना मन्त्रीहरूको नाम काटिसकेको छ। मन्त्रीहरूका चर्चा उनीहरूको जब चर्चा सुरु भयो, चर्चा सुरु भइसके उनीहरू माथि विभिन्न टीका टिप्पणी भए र उनीहरू माथि विभिन्न मुद्दाहरू परेको खबरहरू प्राप्त भए। अझै स्पष्ट रूपमा भन्ने हो भने खगेन्द्र सुनारमाथि त वैदेशिक रोजगार ठगीमा उनलाई पक्राउ समेत परेका व्यक्ति हुन्, जो श्रम मन्त्री आफै बन्दै थिए, जसले वैदेशिक रोजगार ठगीमा पक्राउ परेका व्यक्ति थिए, उनै पक्राउ परेका व्यक्ति श्रम मन्त्री हुँदै थिए। यद्यपि चौतर्फी रूपमा आलोचना भयो र उनको नाम काटियो। त्यसै गरी बहुविवाहको अभियोग समेत खगेन्द्र सुनारलाई लागेको अवस्था छ। त्यसै गरी सर्वोच्च जलाउने धम्की दिएको र उनको अभिव्यक्ति समेत सार्वजनिक भएको थियो। सर्वोच्च जलाउँछौँ, यहाँबाट 200 मिटर टाढा पनि सर्वोच्च छैन, हामी सर्वोच्च पनि जलाउन सक्छौँ, जलाइदिन्छौँ भन्ने उनले जुन आक्रामक रूपमा माइती घरबाट अभिव्यक्ति दिएका थिए र त्यो अभिव्यक्तिको पनि चौतर्फी आलोचना भएको थियो र त्यो स्वरूप सर्वोच्च अदालतमा मानहानिको मुद्दा समेत रहेको अवस्था थियो। त्यसैगरी दुईवटा अभियोगमा कैद भुक्तान गर्न समेत उनले बाँकी रहेको छ र उनलाई फरार अभियुक्तको सूचीमा समेत राखिएको थियो, जो मन्त्री बन्ने चर्चा थियो, त्यो पनि श्रम मन्त्री बन्ने चर्चा थियो। खास गरी काभ्रे जिल्ला अदालतले विद्युतीय कारोबार ऐनमा पक्राउ पूर्जी समेत खगेन्द्र सुनारलाई जारी गरेको अवस्था थियो भने जिल्ला अदालत सुर्खेतले सुर्खेतको मेहलकुना अस्पतालका प्रमुखमाथि हातपात गरेको तथा स्वास्थ्य संस्था तोडफोड गरेको अभियोगमा उनलाई पक्राउ पूर्जी जारी गरिएको थियो र उनी विरुद्धको मुद्दा त्यहाँ चलिरहेको अवस्था थियो, जसका कारण पनि खगेन्द्र सुनार मन्त्री बन्न नपाउने भएका छन् र उनको नाम काटिएको अवस्था छ। उनले दलित अभियन्ताको रूपमा आफूलाई पछिल्लो समय निकै अग्रसर अग्रभागमा प्रस्तुत भइरहेका थिए। मानव साङ्लो को रूपमा उनले ग्रहण गरेर नै माइती घरमा उनले दलितका लागि, दलितको न्यायका लागि, दलितका मुद्दाका लागि उनले आवाज उठाइरहेका थिए। यद्यपि उनीमाथि नै विभिन्न काण्ड गरेको, विभिन्न ठाउँमा कसुर गरेको र स्वयं उनलाई बहुविवाहको मुद्दा लागेको, वैदेशिक रोजगारीमा ठगी गरेको र ठगी गरेपछि पक्राउ परेका समेत उनीमाथि मुद्दा थिए, पक्राउ परेका थिए। अझै पनि दुईवटा मुद्दाहरू छन्। सर्वोच्च अदालत जलाउने उनले अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्तिमा उनी विरुद्ध मानहानि समेत परेको थियो र यो विषय उनी मन्त्रीको चर्चामा बन्ने नाम अगाडि आएसँगै चौतर्फी रूपमा आलोचना भएको थियो र उनको नाम काटिएको थियो। त्यसैगरी गणपतिलाल श्रेष्ठ पनि एउटा सामाजिक अभियन्ताका रूपमा थिए। उनले काठमाडौँका सम्पदा र सम्पदा संरक्षणका लागि उनले लामो समयदेखि काम गर्दै आइरहेका थिए। यद्यपि उनी विरुद्ध पनि विभिन्न मुद्दाहरू रहेको, उनले गरेका विगतका क्रमका कारण उनको पनि नाम काटिएको, जसका कारण उनले आज जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा शपथ ग्रहण कार्यक्रममा सहभागी हुने तयारी थियो र अन्तिममा उनको नाम समेत काटिएको अवस्था थियो। यद्यपि यति बेला दर्शकबिन यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त दुई मन्त्रीको शपथ ग्रहण कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको छ। दृश्य देखिरहनु भएको छ। त्यो जुन दृश्यमा यति बेला डाक्टर सुधा शर्मा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शपथ ग्रहण कार्यक्रममा सहभागी हुनका लागि उनी शीतल निवासमा पुगिसकेकी छन्। अन्य मन्त्रीहरू पनि त्यहाँ सहभागी भइसकेका छन्। शीर्षस्थ व्यक्तिहरूको समेत त्यहाँ सहभागी भइसकेको अवस्था छ र अबको केही बेरमा नवनियुक्त दुई मन्त्रीहरू बब्लु गुप्ता र डाक्टर सुधा शर्मा गौतमको शपथ ग्रहण गराउने तयारी गरिएको छ राष्ट्रपति कार्यालय शीतल निवासमा, जहाँ राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त दुई मन्त्रीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। चार मन्त्रीहरूको सिफारिस भएको थियो। यद्यपि दुई मन्त्रीको नाम विवादमा आएसँगै फिर्ता लिएको छ र दुईजनालाई मात्रै मन्त्री बनाउने तयारी यति बेला गरिरहेको छ र अझै पनि त्यहाँ प्रधानमन्त्री सुशीला कार्की पुगिसकेकी छैनन्, जसका कारण यति बेला केही ढिलाइ भइरहेको छ। 2:30 बजे नै शपथ गराउने तयारी थियो, कार्यतालिका थियो। यद्यपि 3 बज्नै लाग्दा समेत अझै पनि त्यहाँ शपथको कार्यक्रम सुरु भएको छैन। यद्यपि शीर्षस्थ व्यक्तिहरू, मन्त्रीहरू र स्वयं शपथ लिने मध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त भएर शपथ लिने तयारी गरेकी डाक्टर सुधा शर्मा गौतम भने त्यहाँ पुगेकी छन्। दर्शकबिन, हामी निरन्तर रूपमा यो विषयमा जानकारी गराउनेछौँ। अहिले भने छोटो विश्राम लिन्छौँ। विश्रामपछि हामी समाचार कक्षतर्फ जोडिन्छौँ र थप प्रसङ्गका साथ हामी पुनः उपस्थित हुनेछौँ।